आजको मेरो खानामा चाहिँ टमाटरको अचार छ। अनि यो चाहिँ बोडी चाहिँ किमासँग साँधेर बनाएको, एकदमै मिठो हुन्छ होइन। अनि यसमा चाहिँ मेरो राइस छ, अनि पोर्क बेली छ, रायोको साग र पोर्क सुँगुरको मासु, अनि मोमो पनि छ, चारवटा मोमो। आज चाहिँ म एकदम इन्जोय गर्नेछु खाना। हजुरले हेर्नुहोला, हेरेर साथ दिनुहोला। धन्यवाद। हेलो, नमस्ते हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। आज पनि फेरि म नयाँ भिडियो लिएर आएको छु हजुरहरू समक्ष। मेरो खानामा चाहिँ मैले अघि नै भनिसकेको छु के छ भनेर। मेरो चाहिँ पोर्क छ, अनि रायोको साग र आलु, अनि यो चाहिँ बोडी र किमा बनाएको, अनि यहाँ चाहिँ मेरो 4 पिस मोमो छ, अनि अचार, अनि मेरो चाहिँ यो आज चाहिँ सोडा वाटर छ ड्रिङ्क्समा चाहिँ। म चाहिँ ड्रिङ्क्सबाट सुरु गर्छु। ग्यास्ट्रिक छ नि त, ग्यास्ट्रिक हुनेलाई सोडा वाटरले चाहिँ अलिक राम्रो हुन्छ, त्यही भएर। अचार कस्तो छ, मोमो खानु पऱ्यो फर्स्ट। दामी जुसी भएछ मोमो। मिठो। दामी भएको छ। एकदम मिठो। यो बोडी र किमा झन् कस्तो मिठो भयो पनि।
क्या मिठो भएको पोर्क बेली चाहिँ। लामो टाइम चाहिँ कुक गरेको यसलाई चाहिँ यो हल्का डामेर त्यसपछि चाहिँ सोया ससहरू हालेर चाहिँ नेपाल चाइनिज स्टाइलले बनाएको नि यस्तो मिठो छ, अलिअलि स्विट पनि छ। छोरी खाने।
आज चाहिँ मैले सबै खाना पनि फिनिस गरेँ होइन। मोमो चाहिँ दुईवटा उब्रियो, चारवटा ल्याएको थियो, धेरै भयो मोमो चाहिँ, मोमो र अचार। अनि आज चाहिँ अस्ति हामी लास्ट विकको बहिनीसँग आउने भन्ने थियो। आज चाहिँ म अलिकति बिजी भएको हुनाले बहिनी आउनु पाएन। नेक्स्ट विक चाहिँ बहिनी र म आउनेछौँ मुकबाङ भिडियो लिएर। हजुरहरूले चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो हेर्नुहोला, वाच गर्नुहोला, लाइक सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजलाई म बिदा चाहन्छु।